रोल्पा जिनाबाङको कृषि उत्पादनमा सेताघरेको युगान्तकारी भूमिका छ भन्दा फरक नपर्ला। त्यो सेतो घरले हरेक पुस्ताहरूलाई कृषि गर्नका लागि प्रेरित गरिरह्यो र आज जिनाबाङ आधुनिक कृषि क्रान्तिमा निरन्तर होमिएको छ। त्यो जिनाबाङमा स्याउ फलाउने कृषि कर्मका लागि एकजना व्यक्तिको कदमले जिनाबाङीहरूलाई आज स्याउ फलाउन कर्म मिलिरहेको छ। जिनाबाङ स्थित बडाढुङ्गाका जयभान ओलीले रुकुम चापाधाराबाट जयराम विकसँग मितेरी लगाए। मित मिस्त्री पनि भएकोले मितले रुकुमतिरैबाट सेतो कमेरो ल्याई घर पोतिदिए अनि गाउँका अन्य घरहरूभन्दा फरक सेतो घरको पहिचान बन्यो। त्यसपछि गाउँलेहरू भन्न थाले सेताघरे बाजे। तिनै सेताघरे बाजे जयभान ओलीले 2018 सालमा सबैभन्दा पहिले भारतबाट स्याउको बिरुवा जिनाबाङमा भित्र्याए। स्याउ रोप्ने बिरुवाको खाडल खन्दा गाउँलेहरू भन्ने गर्थे, जयभानेले आफ्ना बालाई गाड्ने खाडल खन्दैछ। तर कुरा काट्नेहरूको पछि लागेनन् उनी। 2028 सालमा उनको छोरा भीमबहादुर ओलीले पनि बाबाको सिको गरेर भारतबाट थप स्याउ ल्याएर स्याउको बगैँचा नै निर्माण गरे। त्यसकै निरन्तरतामा मणिमारेका मोहवीर केसी, भूपेन्द्र केसीले स्याउको सबैभन्दा ठूलो बगैँचा निर्माण गरे। यसरी अहिले जिनाबाङको मणिमारे, बडाढुङ्गा, कुकुरगारे, चामी, झ्याम, मङ्ग्रा, नाउली, जलेखर्क, घोडानेटी, गम्थले, बडामेला र रमाई लगायतका गाउँहरूमा स्याउको व्यावसायिक खेती विस्तार हुँदै व्यापक भइरहेको छ। तिनै जयभान ओलीका नाति तथा भीमबहादुर ओलीको छोरा लोकमान ओलीले पनि बाख्रा पालनमा सायद नेपालकै नमुना योग्य व्यवसाय गरिरहेका छन्। कृषि क्रान्तिमै आत्मनिर्भर हुन सकिने प्रेरणा पाएका लोकमानले पनि 2057 सालमा भारतको राजस्थानबाट बारबेरी जातको एक जोडा बाख्रा ल्याए। त्यतिखेर बाख्राको मूल्य भारो 16,000 परेको थियो। यसरी पशुपक्षी पालनमा मोह बढेको लोकमानको बाख्रा पालनको यात्रा त्यहीँबाट सुरु भयो। 2064 सालतिर उनले बाख्राको समूह निर्माण गरे। तर विधिवत रूपमा भने 2074 सालदेखि ओली बाख्रा पालन फर्म दर्ता गरी व्यावसायिक बाख्रा पालन गर्न थालेका हुन्। उनी लुम्बिनी प्रदेशकै उत्कृष्ट बाख्रा पालन व्यवसायी हुन् भने सम्भवतः नेपालकै उत्कृष्ट बाख्रा पालन कृषक मध्येका एक हुन्। हाल उनीसँग बोयर, सिरोही जातका बाख्राहरू छन्, साथै डोल्पाली भेडा र रोल्पाली भेडाहरू पनि पालेका छन्। बाख्रा र भेडा गरेर 350 भन्दा धेरै बाख्राहरू उनको फर्ममा छन्। उनले पालेका डोल्पाली भेडा 80 देखि 85 किलोसम्मका छन् भने बोयर बोका 150 किलोसम्मका छन्। त्यसैगरी सिरोही जातका बोकाहरू पनि 130 किलोभन्दा बढी तौलका छन्। उनको फर्मबाट पालनका लागि बिक्री हुने बाख्राको मूल्य प्रति केजी 800 देखि 1500 सम्म छ। मासुका लागि भने जिउँदो खसी 550 प्रति केजी मूल्य रहेको छ। लोकमान ओलीले बाख्रा पालनका लागि दैनिक 3 जनालाई रोजगार दिएका छन्। बाख्राको दानापानी, घाँस र मजदुरहरूको ज्याला गरी दैनिक 8,350 रुपियाँ खर्च हुने गरेको छ भने वार्षिक खर्च करिब 30 देखि 40 लाखसम्म हुने गरेको लोकमानले बताउँछन्।
बास आउँदो रहेछ यो घाँस त यार। घाँस त बास आउँदो रहेछ त।
आम्दानीतर्फ वार्षिक 50 देखि 60 लाखसम्म हुने गरेको छ। यसरी निकै ठूलो लगानीमा एक नमुना योग्य बाख्रा पालन गरिरहेका लोकमान विभिन्न निकायबाट उत्कृष्ट कृषकको रूपमा सम्मानित भएका छन्। गंगादेव गाउँपालिकाको कृषि शाखाले उत्कृष्ट कृषकको रूपमा सम्मान गरेको थियो भने आर्थिक वर्ष 2081-82 को लागि घरेलु तथा साना उद्योग रोल्पाले उद्यमी लोकमान ओलीलाई सम्मान गरेको थियो। त्यसैगरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाले उत्कृष्ट कृषकको रूपमा सम्मान गरेको थियो। सादा जीवन र सरल स्वभावका लोकमान ओली वडा अध्यक्ष पनि हुन्। उनले समयको महत्त्वलाई नजिकबाट बुझेका छन् र समयको एक पललाई पनि सदुपयोग गरिरहेका छन्। उनका लागि फजुल समय सबैभन्दा ठूलो दुश्मन हो। समयसँगै चलायमान छन् उनी। त्यसैले यस्तै कठोर मेहनतकै कारण आज उनीसँग सफल जीवन छ अनि सफलता उनको हातमा छ।
बाख्रा पालन व्यवसाय राम्रो कि यो जनप्रतिनिधि भएर वडाध्यक्ष हुनु राम्रो रहेछ अध्यक्षज्यू?
जनताको सेवा गर्नलाई त जनप्रतिनिधि पनि ठिकै हो, तर खास आफ्नो व्यक्तिगत रूपमा त व्यवसाय नै ठिक हो।
तपाईँको जीवन हेर्दाखेरि सादा जीवन देखिन्छ, खास तडक भडक पनि छैन। तपाईँलाई दुई पैसाको लाभ पनि हामी देख्दैनौँ। खासमा चाहिँ धेरै मानिसहरू, धेरै चाहिँ वडाध्यक्षहरू अलिकति थोरै सानोतिनो बजेटमा पनि कतै लाभ लिन पाए हुन्थ्यो भन्ने खालको चाहिँ चाहना पनि हुन्छ। तर तपाईँले त्यसको कुनै महत्त्व छैन। तपाईँले आफ्नो व्यवसायबाट जति सकिन्छ त्यहाँबाट चाहिँ तपाईँले मजासँग लाभ लिइराख्नु भएको छ। तर समय मेन्टेनको हिसाबले तपाईँले यता व्यवसायलाई, त्यसपछि उता चाहिँ सेवाग्राहीहरूलाई चाहिँ, स्थानीय तहको सेवाग्राहीहरूलाई चाहिँ दिने समय कसरी मेन्टेन गरिराख्नु भएको छ?
होइन, यो मेरो भने के भने मान्छे जहिले कहिले फुर्सदको समय व्यस्तता हुनुपर्छ भन्ने मेरो एउटा चाहना हो। किनकि अब मान्छे फुर्सदको समय भने अब फरक फरकको ढङ्गले जान्छन् होइन। अब रक्सी खाने, जुवा खेल्ने, अब गाउँघरमा त्यस्तै बोर्डहरू खेल्ने, अब गाउँघरमा बस्दाखेरि पनि अब फरक ढङ्गले जाने। अब यो समाजको सेवाभन्दा पनि अब एउटा नसाको रूपमा जाने भयो भने म व्यस्तता हुनुपर्छ, व्यावसायिक पनि गर्नुपर्छ। र अब जनताको सेवाको मेन्टेनमा त म 9 बजेतिर 9:05 ड्युटी जस्तै छ। अब गाउँमा हिँड्नु परोस् या तपाईँको कार्यालय हिँड्नु परोस्, जुनसुकै समय होइन, कुनै पनि कार्यक्रममा अहिलेसम्म त्यसरी बाहिरेको छैन। र अब पालिकाहरूको मिटिङमा पनि कहिलेकाहीँ अपवादको रूपमा म गएको छैन होला। तर अन्य उसमा जनताको सेवा दिने क्रममा पनि एक आधा त कहिलेकाहीँ मान्छेको बोल्ने, अब हिँड्ने क्रममा अलिकति ढिला, अब कहिलेकाहीँ बिरामी हुँदाखेरि पनि ल म बिरामी छु, मेरो एउटा बानी के छ भने म घर छ भने घर, बाहिर छु भने बाहिर, र बिरामी छु भने बिरामी, ढाँट्ने बानी छैन। अब कसैलाई त्यो नराम्रो लाग्न सक्छ, कोही कसैले भन्नुभएको हुन्छ। अब कमेन्टहरू हेर्छु म कहिले, अब बुढाको त यहाँ दुईवटा हातमा लड्डु भन्ने एउटा मैले एक ठाउँमा कमेन्ट हेरेको थिएँ क्या, अब यो व्यवसाय गर्न लागेर पो हाम्रो काममा ढिलो गरिदियो कि भन्ने सोच्नु भयो होला। त्यस्तो होइन, बिरामी वास्तविक बिरामी भयो होला। एक दिन कार्यालयमै आधा घन्टाको ढिला भएको थियो, त्यतिखेरै थोरै आएको थियो, नत्र अहिलेसम्म मलाई त्यस्तो नराम्रो पक्षमा भएको होइन। अब विकास गर्ने क्रममा, बजेटको क्रममा लोभ लालचको कुरा होइन। अब तपाईँको खर्च गर्ने क्रममा पनि अहिले पनि यहाँ बाटो खन्दाखेरि अब एउटा ठेकादारसँग हामीसँग सामान्य बजेट यति छ, तपाईँले यतिमा गरिदिनुहोस् भनेको उहाँले अब 50,000को बजेटमा 90,000को काम गरेर जेबबाट तिर्ने गराइदिनु भयो। अब त्यही पनि अब आफूले तिरियो, त्यसमा केही समस्या भएन। अब के गर्ने, मैले त्यो जनताको विकासको लागि गरेको, अब उहाँले त्यो बुझिदिनु भएन। अब ठेकादारको कुरा फेरि फरक हुने छ कि, अब कस्तो हुने छ भने तपाईँको जसरी हुन्छ आफूतिरै तान्ने कि, त्यस्तो लाभ लिने, अब अर्कालाई जेसुकै होस् त्यो मतलब हुने हुन्छ।
आफू लाभ लिने।
त्यही भएर अब यो पनि अलिकति समस्या नै छ।
तपाईँ एक्लो माओवादीबाट जितेको एक्लो यो गाउँपालिकामा एक्लो उम्मेदवार।
हजुर
विगतको पहिलो कार्यकालमा माओवादीको सरकार थियो, दोस्रो कार्यकालमा तपाईँ मात्रै एकजना व्यक्ति जो माओवादी केन्द्रबाट वडाध्यक्ष जित्नुभएको छ, अरू सबै क्षेत्र ठाउँहरूमा गुमाइसकेको अवस्था।
हजुर हजुर।
तपाईँलाई काम गर्नको लागि गङ्गादेव गाउँपालिकामा सहजता अथवा असहजता के छ? तपाईँले कस्तो खालको समस्याहरू बेहोरिराख्नु भएको छ?
होइन, त्यो असहजता अब त्यो समस्या भन्ने कुरो त त्यो आफ्नो ठाउँमा छ। मैले गर्ने काम हो, मैले वडाको काम गर्ने हो होइन। वडामा जसरी जनतालाई दिनुपर्ने सेवा हो, त्यो सेवा मैले त मेरो जो सक्दो प्रयासले मैले दिएको जस्तै लाग्छ होइन। पालिका स्तरमा त अब के छ र, आफ्नो तरिकाले आफ्नो उसमा जाने कुरा होइन। अब समग्र रूपमा वडा अध्यक्षहरूसँग सरसल्लाह गरेर जाने कुरा एउटा रह्यो। अब बजेटको कुरामा त अब जसले जसरी जहाँ सक्छ, जसले जसरी गर्न सक्छ त्यसले आफ्नो तरिकाले गर्ने, आफ्नो आफ्नो उसको लागि लाग्ने कुरा भयो। म फेरि कसैलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भने होइन, जाँदा पनि जाँदिनँ।
पाठाभरि यहाँ छन् सबै होइन त?
घाँसै पनि खुवाइदिन्छ आज केटाहरूले।
ए खुल्लै रहेछ है नि। कहाँबाट निस्कियो त्यो फेरि?
कताबाट निस्किन्छ कताबाट बाख्रा त।
त्यो जम्मा 27-28 दिनको मात्रै भयो। 27-28 दिन,
भित्रभित्रै बस्दाखेरि त्यो कुरालमा यस्तो निस्कियो क्या।
27 दिनको यत्रो पाटो भइदिने यार। यो यो यो
त्यो त भयो 2.5 महिना।
2.5 महिना भयो।
यो अलि राम्रो जाए होइन, यो त एकदम राम्रो जाए।
भुक्ने
जनी
साउन्ड कस्तो राम्रो छ ल। सिरोही।